दर्शकवृन्द, म यतिखेर काठमाडौँ कोटेश्वर तिनकुनेको पुल मुनिबाट यो बागमती करिडोरमा छु र यहाँनिर चाहिँ नि बालेन सरको अभियान अन्तर्गत यहाँ भएको चाहिँ नि विभिन्न यो चाहिँ नि तपाईँको अवैध टहरहरू भत्काइरहेको छ र यहाँनिर चाहिँ नि अहिले हाल सम्पूर्ण सबै जनमानसहरू भेला भएर दर्शकको रूपमा पनि हेरिरहनु भएको छ र यो बाटो बाटोमा चाहिँ नि यसरी राखेको अवैध संरचनाहरू भत्किरहेको कुरा चाहिँ नि तपाईँहरूलाई लाइभ भिडियो मार्फत देखाइरहेको छु र राम्रोसँगले ध्यान दिएर हेर्नुहोला।
गाडी रोक न, गाडी रोक, कता आइरहेको छ गाडी?
टाइम बस्नको टाइम।
त्यसैले गर्दाखेरि चाहिँ यो समाचार र यो बारम्बार भन्दाखेरि पनि अटेर गरिसकेपछि नगरपालिकाले तपाईँको यो आएर अहिले हटायो।
हजुर, जस्तो यहाँ चाहिँ नि तपाईँको पछाडिपट्टि पुल बनिरहेको पुल चाहिँ नि बनि नसकी यहाँ चाहिँ नि अर्बौँ जनताको तपाईँ हाम्रो पसिनाहरू ध्वम भएको अवस्था छ। पप्पु कन्स्ट्रक्सनले तपाईँका धेरै जनताहरूलाई चाहिँ यसरी रुवाएका छन्। यहाँ मात्र होइन, यस्ता सयौँ पुलहरू चाहिँ यिनले बदनामी गरेका छन्, निर्माण नसकिँदै भत्किएका पुलहरू छन्।
त्यो त अब जनताले बुझ्नु पर्यो, त्यो त जनताले बुझ्नु पर्यो होइन।
हजुर, के भन्नुहुन्छ यसबारे?
कि त्यस्ता मान्छेलाई कि सरकारले राज्यले पनि त दिनु भएन नि त ठेक्का होइन।
होइन, उनीहरूले नै संरक्षण गरिरहेका छन् आज यो देशमा
आउने समाचार गर्ने तपाईँ हामी मिलेर अब तपाईँको यस्ता कुराहरूको भण्डाफोर गर्नु पर्यो।
कमिसन लिने खाने होइन। अनि तपाईँको हजुर होइन, कस्तो खालको कम्पनी हो?
तपाईँ हामी मिलेर यस्ता मान्छेहरूको भण्डाफोर गर्नु पर्यो।
कम्पनीको बारेमा प्रश्न बनाइदिनु
अब कम्पनी त मलाई के थाहा र, कम्पनी मेरो होइन। अब मेरो भए पो कम्पनीको बारेमा यसमा को छ, कसले के गर्यो, कसले खायो, किन काम नगरे भन्ने।
होइन।
अब सुनिल केसीको कम्पनी होइन यो
होइन, तपाईँले जाने बुझे अनुसार के हो त? जनतालाई तपाईँले सूचित गराउनु पर्छ, जनचेतना दिनुपर्छ जनतालाई तपाईँले।
होइन। उहाँले धेरै ठाउँमा त्यस्ता अब त्यही त त्यस्ता बाटा पुलहरू बनाउँदाखेरि अल्पत्ता छोडेका कुराहरू पनि जुन तपाईँहरूकै समाचारमा आउँछ, मैले पनि त्यही हेर्ने, न मेरो आमापट्टिको, न बाबापट्टिको, न मेरो अफिस, न मेरो कार्यालय।
हजुर
त्यसैले गर्दाखेरि पप्पुले के गर्छ कसो गर्छ भनेर हो, त्यही भएर त बसिरहेको छु त।
होइन, तपाईँ यो देशलाई माया गर्ने मान्छे त हो नि। त्यसो कारणले जसरी जनताले तपाईँलाई चासो गुनासोको साथ हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँले प्रश्न बताइदिनुपर्छ।
हामीले
आज कस्तो खालको कम्पनी हो, किन जनताहरू ठगिरहेछ यो कम्पनीले, नेताहरूले किन यो कम्पनीलाई संरक्षण गरिरहेछ, तपाईँले जसलाई जसलाई बताइदिनु।
हेर्ने भनेको अवैध संरचनामा त्यो त अवैध। अब त्यो नेताको कुरा र पप्पु कन्स्ट्रक्सनको कुरा भयो।
हजुर
उहाँले तपाईँका सार्वजनिक बाटोहरूमा त्यसरी मिचेर यस्तै टहराहरू बनाउँछ भने त्यो नगरपालिकाले भत्काउँछ।
हजुर
नगरपालिकाको काम भनेको त्यो हो। अब त्यो भित्रका पप्पु कन्स्ट्रक्सनले किन काम गर्दैन, के गर्दैन भनेर त्यो त त्यसलाई थाहा होला। हामीले त सुसूचित गराउने हो जनतालाई। जसरी तपाईँले मिडियामा यो कम्पनी भनेको यस्तो हो भनेर जसरी भन्नुभयो, मैले पनि यी कम्पनीहरूले यो यो गरेर भन्ने मात्र हो। हामीसँग भन्नु बाहेक अरू विकल्प छैन। हामीले कमसेकम यस्ता कम्पनीलाई दिनुभन्दा अगाडि जनताहरू पनि त सचेत हुनु पर्यो। अब त जनताहरू साँच्चै उठ्नु पर्यो, ब्युझिनु पर्यो। जनता नबिउजेसम्म यी यस्ता कामहरू पाइरहन्छ। त्यसैले गर्दाखेरि एउटाले कसलाई चित्त बुझेर दियो भन्नुभन्दा पनि यस्ता कुराहरूमा भन्नुहोस्, यो तिनकुनेको पुल र तपाईँको बिजुली बजारको आरके ब्रिज पुल एकैचोटि उद्घाटन भएको लगभग लगभग, तर त्यहाँ तपाईँको बिजुली बजारमा त्यो आरके ब्रिज बन्यो, कति राम्रो देखेको छ, तर यहाँ बनेन, त्यो अवस्था छ। त्यसैले गर्दाखेरि जनता पनि अब सचेत हुनुपर्छ, जनताले बुझ्नुपर्छ।
होइन, चुनाव आइरहेको छ, चुनाव आइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
यस्तामा चुनावसँग सरोकारै भएन, चुनावसँग सरोकार भएन।
होइन, यी ठग ठेकदारहरूले चाहिँ तपाईँका शक्तिको आडमा, पावरको आडमा चाहिँ नेताहरूलाई, पार्टीहरूलाई तपाईँको घुस खुवाएर उनीहरूलाई कमिसन दिएर चाहिँ ठेक्का पार्ने अर्बौँको, अनि बिचमा अलपत्र पारेर छोडेपछि हाम्रो पसिना, हाम्रो रगत।
त्यो त त्यही भएर त हो, त्यही भएर जनताले छुट्याउनु पर्यो, त्यही भएर जनताले छुट्याउनु पर्यो, जनताले विचार गर्नु पर्यो कस्ता मान्छेलाई भोट दिँदाखेरि ठिक हुन्छ भनेर जनताले मूल्याङ्कन गर्नु पर्यो। जसरी अहिले काठमाडौँ महानगरपालिका हामीले जसरी बालेनजीलाई सबभन्दा अगाडि बढायौँ, जसरी काठमाडौँबाट चाहिँ तपाईँको बालेनजीले जित हासिल गर्नुभयो, त्यस्ता मान्छेहरूलाई अगाडि ल्याउनु पर्यो। त्यहाँको जनताले पनि त बुझ्नु पर्यो। जनता जनार्दनभन्दा ठुलो कुराहरू केही पनि हुँदैन। त्यसैले गर्दाखेरि जनतामा जनता सचेत नभएसम्म कहिले पनि देश बन्दैन, कहिले पनि देश विकास हुँदैन, समृद्धि र विकासतिर अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि जनता सुसूचित हुनु पर्यो। को मान्छेलाई सबैभन्दा अगाडि बढाउँदाखेरि राम्रो हुन्छ, आफ्नो क्षेत्रबाट को उठेको त्यो कुरा त थाहा पाउनु पर्यो नि त जनताले नि। जनताले थाहा नपाएर हिजोकै दिनमा मेरा बा काङ्ग्रेस थिए, मेरा आमा एमाले थिए भन्ने ड्याम कि ड्याम तपाईँका भित्र गएर भोट हाल्दाखेरि त आज यो अवस्था भयो। अब यो कुराबाट चाहिँ जनताले बुझ्नु पर्यो, जान्नु पर्यो, सोध्नु पर्यो।
कस्ता मानिसलाई अगाडि जिताउँदाखेरि चाहिँ साँच्चीकै देश विकास हुन्छ, क्षेत्र विकास हुन्छ, आफ्नो वडा विकास हुन्छ भनेर जनताले बुझ्नु पर्यो। जसरी हामीले बुझेका छौँ उहाँहरूले पनि त्यो समाचार सिक्नु पर्यो नि त।
होइन, तपाईँ जस्तो बुझ्ने, तपाईँ जस्तो चाहिँ छातीमा दम भएको मान्छे आज चाहिँ नि चुनाव आउँदैछ मङ्सिर 4मा, किन तपाईँले उम्मेदवारी घोषणा गर्नु?
मेरो उम्मेदवारी आउँछ, तपाईँ मेरो म डराउने म डर
तपाईँ डराउनु भयो? किन आउनु भएन तपाईँ मैदानमा? किन आउनु भएन? आज जसरी सडकमा तपाईँ डोजर लिएर आउनु भएको छ त्यसरी तपाईँ मैदानमा आउनु पर्थ्यो नि त चुनावको मैदानमा।
हो, त्यो डराएको हो त हो। चुनावको मैदानमा म आउँछु, होस्, सही कुरा गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँ जतिको बुझ्ने, तपाईँ जतिको देशभक्त नागरिक युवाले
सुनिल केसीलाई तपाईँले चुनावी मैदानमा देख्नुहुन्छ केही समयपछि। म त्यसको बृहत छलफल गरिरहेको छु, गृहकार्य गरिरहेको छु, होमवर्क गरिरहेको छु। किनभने एक्कासी तपाईँको मैले चाहिँ के भने आफूले फेसबुकमा र आफूले तपाईँको त्यो मिडियामा लेख्दैमा मात्र म उठ्न लाग्यो भनेर उठ्न लागेको मानिस होइन सुनिल केसी। सुनिल केसी 20 वर्षदेखिबाट काठमाडौँमा क्लबहरू हेरेर अगाडि बढेको मानिस हो। अब कतिपय कुराहरू सबैलाई पनि थाहा छ। त्यसैले गर्दाखेरि सबैजना मानिसले सुनिलको उम्मेदवारी हुनुपर्छ भनिसकेपछि म अगाडि बढेको। त्यसैले गर्दाखेरि सुनिल केसी मैदानमा हुन्छ, सुनिल केसी पछाडि पिट्टी फाटेर भाग्न जीवनमा कहिले जानेको छैन।
भनेपछि जस्तो आज तपाईँको टिम,
यदि त्यो जानेको भए अहिले सडकमा पनि हुँदैन थियो। यो कम रिस्कको काम छ, कम मानिसले हेरेका छन्, मूल्याङ्कन गरेका छन्।
तर कतिपयले सुनिल केसीले घुसपैठ गरेर यहाँ डोजर चलायो भन्ने पनि तपाईँको छ जनतालाई
यो सुनिल केसीको कामै होइन। सुनिल केसीले डोजर ल्याउने पनि होइन, सुनिल केसीले डोजर चलाउने यो नगरपालिकाले गर्ने हो।
नगरपालिकाले गर्ने।
सरकारमा भएका एउटा अङ्गले काम गर्ने हो। नगरपालिका देखिरहनु भएको छ, ड्रेसमा लगाएर सबैले काम गरिरहनु भएको छ। सुनिल केसीले डोजर ल्याउनु पर्छ र सुनिल केसीले डोजर ल्याउँदैमा त्यो डोजर हिँड्ने भन्ने हो र? त्यसैले गर्दा यस्ता कुराहरू होइन। नगरपालिकाले यस्ता कुराहरू होमवर्क गर्छ, बस्छ, हेर्छ, त्यसपछि छलफल गर्छ, अनि मात्र डोजर चलाउँछ।
भनेपछि नगरपालिका अहिलेको महानगरको नेतृत्व कुनै पनि नेता, कुनै पनि शक्ति, कुनै पनि कन्स्ट्रक्सन, कुनै पनि ठग दलाल कोहीसँग डराउँदैन होइन त?
नियम विपरीत जो गएका छन् त्यसको विरुद्धमा नगरपालिका अगाडि हिँड्नुपर्छ। ढुक्क हुनुहोस्, लेखेर राख्नु।
होइन, डराउँदैन।
त्यो डराउँदैन भनेर त तपाईँहरूकै मिडियामा आएको छ नि, मैले बोल्नुपर्छ र प्रमाण दिनुपर्छ र योभन्दा बढी प्रमाण के चाहियो? तपाईँको पछाडि र मेरो पछाडि डोजर देख्नु भएको छ तपाईँले।
होइन, तपाईँले नै पछाडिबाट हैँसे गर्ने त तपाईँहरू हो नि त पछाडिबाट।
हामी त साथ दिन्छौँ, राम्रो काम गर्ने मान्छे तपाईँ आउनुहोस् न भोलि, तपाईँलाई सपोर्ट र साथ दिन्छु, तपाईँ अगाडि बढ्नुहोस्।
होइन, दसैँ लागेको छ, दसैँ लागेको छ,
यो देशको जिम्मेवार नागरिक त तपाईँ पनि हो नि। तपाईँ पत्रकारमा सुन्नुहोस् यहाँ, तपाईँ पत्रकार मात्र त होइन, तपाईँ पनि यो देशको एउटा जिम्मेवार नागरिक। नागरिकको त्यो कर्तव्य हुँदैन?
हो, पर्यो पर्यो।
जसरी मेरो हुन्छ तपाईँको पनि हुन्छ, हरेकको हुन्छ नि त। देशमा जन्मिसकेपछि नागरिकले आफ्नो भूमिका केही न केही निभाउनुपर्छ, नत्र जन्मिनु र नजन्मिनुमा केही फरक हुँदैन। मैले बुझ्दाखेरि त्यही भएर पनि तपाईँको 20 वर्षदेखिबाट कन्टिन्यू क्लबहरू हेरेर समाजसेवा गरेर अब तपाईँहरूले काम गर्दाखेरि एउटा कुरा तपाईँहरू मिडियालाई भनौँ, कतिजनालाई तपाईँहरूले अगाडि टेबलमा राखिदिनुहुन्छ, कुर्सीमा राखिदिनुहुन्छ, सामाजिक अभियन्ता बनाइदिनु भएको छ। सामाजिक अभियन्ताको परिभाषा के हो? त्यो मान्छेले समाजसेवा गरेको छ कि छैन बुझ्नुपर्छ कि पर्दैन, जान्नुपर्छ कि पर्दैन, सोध्नुपर्छ कि पर्दैन? अर्काको पैसा लिएर आत्ति दिने आत्ति नपुर्ने पनि सामाजिक अभियन्ता हुन्छ हो? यो कुरा मिडियाले बुझिदिनुपर्छ। काहीँ कसैले गल्ती गर्दाखेरि त्यो चोट हामीसँग आएर ठोकिन्छ। हामीले 20 वर्षदेखि समाजसेवा गरेको हामीलाई छुन्छ। मलाई अहिले तपाईँहरूको मिडियामा म डक्टर भन्ने बित्तिकै तपाईँहरूले पत्याएर तल डक्टर लेखिदिइहाल्ने, मेरो बारेमा बुझ्नु पर्दैन, जान्नु पर्दैन। हो, यस्ता कुराहरू मिडियाले पनि बुझ्नुपर्छ। हामीबाट कहीँ कमी कमजोरी छ भने हामीले पनि बुझ्नुपर्छ। सरसल्लाह गरेर अगाडि हिँड्न सक्यो भने मिडियाको एउटा धर्म भनेको जस्ताको त्यस्तै देखाइदिने हो। तर के हो त यथार्थ स्थिति, के हो त वास्तविकता, त्योतिर त मिडिया पनि त जानु पर्यो।
होइन, जस्तो कतिपय ठाउँमा तपाईँले सुरुबाट चाहिँ जसरी भोटको अभियान जसरी चलिरहेको थियो
अब तपाईँको बानेश्वरको अपोजिट, सुन्नु सुन्नु सुन्नु, बानेश्वरको अपोजिटमा हाने, बानेश्वरको अपोजिटमा हानेको छ, मिडियाले के लेख्दैछ? संसद भवन हान्यो भनेर लेख्दैछ, संसद भवन हानेको छ। हो, यस्ता कुराहरूमा चाहिँ सच्याउनुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ।
होइन, कोही कसैले त बालेनको डोजरले कुखुरा खेदायो पनि भनेको छ नि त कतिपयले।
मिडियालाई छुट छैन, कसैलाई पनि छुट। अब त्यो कुखुरा खेदा भन्यो, कसैले पर्या खेदा भन्यो, कसैले हिजो संसद भवन हान्यो भने संसद भवनमा कतै छोएको छ र? संसद भवनको अपोजिटमा जो कानुन विपरीत छन् तिनलाई छोएको हो नि त। हो, यस्ता कुराहरूमा जनतामा भ्रम हामीले पनि पार्नुहुन्न। तपाईँहरू भनेको त चौथो अङ्ग हो राज्यको, झन् त्यो माथि तपाईँहरूले नै भ्रम पारिदिनु भने के हुन्छ?
र कतिपयले सुनिल सर, जस्तो तपाईँले चाहिँ सुरुवाती भोटिङको चाहिँ अवस्थादेखि तपाईँले बालेनजीलाई चाहिँ 37 साल जस्तो क्लबहरू तपाईँले सपोर्ट गर्नुभएको थियो, यद्यपि तपाईँलाई आजसम्म पनि एउटा आरोप लागिरहेको छ, डोजरको पछाडि पछाडि कुदेर सुनिल चाहिँ चर्चा कमाउनलाई हिँडिरहेछ भनेर तपाईँलाई आरोप लागिरहेको छ कुशलले। के भन्नुहुन्छ यो बारे?
अब यो कुसुले सुसुलेको पछाडि म लाग्दिनँ होइन, म काम गर्ने मान्छे हो, म काममा विश्वास राख्ने मान्छे हो। कुसुलेले के गर्छ, अधिकांश 95% भन्दा बढ्ता जनता हामीसँग खुसी छ। किन खुसी छन् भने म त फिल्डमा छु नि त, म अरू जस्तो बोलेर मिडियामा ठुला ठुला स्वरले मात्र बोल्ने, ठुला ठुला कुरा मात्र गर्ने, बालेनजीलाई सपोर्ट र साथ दिन्छु भन्ने, तर नदिने मान्छे त होइन। म त हिजो तपाईँले अहिले आफैले भन्नुभयो चुनाव चाकाभन्दा अगाडिदेखिबाट सपोर्ट र साथ अहिलेसम्म पनि दिइरहेको छु, फिल्डमा बसेको छु, हेरेको छु, देखेको छु। मैले जति फिल्ड रिपोर्टहरू कसैलाई थाहा होला, ग्राउन्ड रियालिटी कसैलाई थाहा होला, हरेक ग्राउन्ड रियालिटी मैले पनि बुझेको छु। त्यसैले गर्दाखेरि जो हिजो भत्किएका थिए, जो हामीसँग हिजोदेखि रुष्ट भएका छन्, ती मानिस अहिले हामीसँग बिहान बेलुका तपाईँका 6 बजीदेखि 9 बजीसम्म तपाईँहरूको क्यामेरा लिएर आउनुहोस्, हाम्रो अभियानमा हाम्रोसँग भोलिन्टियरको ज्याकेट लाएर हिँड्नुहुन्छ। हामीलाई सबैभन्दा ठुलो उपलब्धि त्यो हो।
भनेपछि तपाईँले कतै गलत गर्नु भएको छैन, सबै अध्ययन गरेर गर्नु भएको छ होइन त?
हामी गलत त गर्दै गर्दैनौँ, गलत गर्नको लागि हामीलाई पनि छुट छैन।
राम्रो छ, सबै 100% राम्रो गर्नुभएको छ। भनेपछि टुकुचामा त तपाईँहरू चुक्नुभयो
टुकुचाको कुरा नगर्नुहोस्। टुकुचामा प्रेस स्टे अर्डर हो, कानुनभन्दा माथि कोही पनि जान सक्दैन, कानुन विपरीत कोही पनि जान सक्दैन।
हजुर
अरूले कानुन मिच्यो भनेर हामी संरचनाहरूले भत्काउँदै हिँडेका सुन्नुहोस् न, त्यो अब अदालतले छोडिसकेपछि त्यसको बारेमा थप होमवर्क हुन्छ, गृह कार्य हुन्छ, छलफल हुन्छ, त्यसका मानिसहरू हुन्छन्, तीसँग कुरा गरिसकेपछि अगाडि बढ्छ।
होइन, टुकुचा कसरी अगाडि बढ्छ यो पनि प्रश्न बनाइदिनु।
किनभने केही विषयमा आफूलाई थाहा नभइकन तपाईँहरू जस्तो लोकप्रिय मिडियाबाट हावा बोलिदिनु हुँदैन। त्यहाँ तपाईँको स्टे अर्डर जारी भएको छ, जस्तै नर्भिकमा भयो, त्यहाँ भयो, कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसैले गर्दा त्यसको बारेमा गृह कार्य भइरहेको छ, छलफल भइरहेको छ।
तर जनतालाई हाम्रो घर दैलोमा दसैँ लागिसकेको छ, आज तपाईँहरू सडकमा चाहिँ डोजर लिएर घुमिराख्नु भएको छ, दसैँ मनाउनु पर्दैन तपाईँहरूलाई?
अनि तपाईँ मनाउनु, तपाईँहरू मनाउनुहोस्, हामी सुव्यवस्थित काठमाडौँ बनाउँछौँ, सुग्घर सफा सुन्दर काठमाडौँ बनाउँछौँ। तपाईँलाई बाइक लिएर हिँड्नको लागि सफा बनाइन्छौँ, ग्रुमर लगाइरहेको छौँ। तपाईँलाई भोलि रुगा नलागोस्, तपाईँलाई भोलि ज्वरो नआओस्, डेङ्गु नलागोस्।
होइन, तपाईँको स्टाफहरूलाई दसैँ मनाउनु पर्दैन भने महानगर प्रहरीहरूलाई चाहिँ तपाईँलाई जसरी अहिले चाहिँ नि हजुर
अहिले दसैँ लागेको छैन, हिजो घटस्थापना हो, फुलपातीबाट लाग्ने हो दसैँ भनेका। तपाईँ अहिले घटस्थापना भोलिपल्ट दसैँ लाग्यो भनिदिने, त्यसले सबै अफिसहरू बन्द गरिदिने, अहिले नै सबै निकाय बन्द गरिदिने।
भनेपछि दसैँ पनि मनाउनुहुन्न तपाईँहरू, दसैँ पनि मनाउनुहुन्न यसपालि?
सुन्नुहोस् न, दसैँ मनाउनु, दसैँ त सबैले मनाउनुपर्छ, हाम्रो चाडपर्व कोही मनाउँदैनौँ, सबैले मनाउँछ नि। चाडपर्व धुमधामका साथ जसले जसरी सकिन्छ त्यसरी मनाउँछ नि। त्यसैले गर्दाखेरि अहिले तपाईँको हिजो जस्तै घटस्थापना थियो, सार्वजनिक बिदा थियो हिजो, तर नगरपालिकाको हिजो सार्वजनिक बिदा थिएन, म आफै अफिसमा थिएँ। त्यसैले गर्दाखेरि यसरी खटिरहेको मानिसहरूलाई सबैले सपोर्ट र साथ दिन सक्यो भने बल्ल रिजल्ट निक्लिन्छ, बल्ल आउटपुट दिन सकिन्छ। समग्रमा काठमाडौँ बन्नु भनेको हामी सबैको लागि फाइदा हो, काठमाडौँ व्यवस्थित हुनु भनेको हामी सबैको लागि फाइदा हो, काठमाडौँ सफा सुन्दर हराभरा हुनु भनेको सबैको लागि फाइदा हो। त्यसैले गर्दा सबै मिलेर बनाऊ।
भनेपछि जसरी नेताहरूले जसरी सिङ्गापुरलाई झिङ्गापुर बनाए, हाम्रो त सिङ्गापुरभन्दा राम्रो देशलाई झिङ्गापुर बनाए, त्यसरी नै तपाईँहरू अब चाहिँ काठमाडौँलाई हजुर
हामी सिङ्गापुर पनि बनाउँदैनौँ, हामी तपाईँको कुनै पनि देशको स्विजरल्यान्ड बनाउँदैनौँ, हामी हाम्रो नेपाल हिजो जस्तो थियो त्यस्तै बनाउँछौँ, सुन्दर सफा हराभरा काठमाडौँ बनाउँछौँ।
स्वर्ग बनाउनुहुन्छ तपाईँहरू।
त्यो अभियानमा हामी लाग्छौँ।
हिजो सिङ्गापुर बनाउँछु भनेर झिङ्गापुर बनाएका उदाहरणहरू छन् है
सिङ्गापुर त्यो अरूले कसले गर्यो भने छोडिदिनुहोस् न, त्यतातिर नजानुहोस्। हामीले त गरे होइन नि त, हामीले कुनै राज्यको बजेट लिएर दुरुपयोग गरेका छौँ र केही नराम्रो काम गरेका त भएका त दिदीको छोरीलाई बाँडेर खाउँ दिएर खाउँ भन्ने मान्छे, हामीले केही दुरुपयोग गरेका हामी त कमसेकम यो एउटा काठमाडौँ भनेको राजधानी हो, राजधानी सुन्दर सफा हराभरा बनाउँ भनेर त्यो अभियानमा लागेका हौँ।
हजुर।
त्यसैले गर्दाखेरि एउटा नागरिकको पनि कर्तव्य हुन्छ, त्यो नागरिकले गर्नुपर्छ। तपाईँ हामी सबै नागरिकको पहिला पहिला क्यामेरा त पछिको कुरा हो, पत्रकार पछिको, पहिला हामी सबैजना यो देशको एउटा जिम्मेवार नागरिक हो, नागरिकले आफ्नो ठाउँबाट यो भूमिका खेलिदिनुपर्छ।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, हस् धन्यवाद। एक मिनट 1-11 मिनट भयो त।
कहाँ भने मैले
त्यही भएर त्यता हेरेर बोलेको त,
अहिले हेर्नु
मैले त्यही भनिदिनु लागेको थिएँ होइन, त्यतिसम्म चाहिँ अलिक नभनौँ कि जस्तो लाग्यो मलाई।
होइन होइन, प्रकाशले उचालेर प्रकाशले गाली गर्नु।
कस्तो के एउटा कुरा के हो भने।